नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयवस्तुहरूमा संवाद गर्दै आइरहेका छौँ र विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस गोल्टक कार्यक्रम मार्फत चाहिँ हामीले राज्य समक्ष पुर्याउने प्रयास पनि गरिरहेका छौँ। र आज हामीले विशेष गरी मगर चलचित्र कर्मी सङ्घको विषयमा चाहिँ हामीले उठान गर्नेछौँ, संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ, एकदमै युवा जुझारु हुनुहुन्छ। उहाँले लामो समयदेखि मगर चलचित्र कर्मीको रूपमा रहेर चाहिँ उहाँले फिल्म पनि बनाइसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ, लेखन पनि गरिसक्नु भएको छ र उहाँले वृत्तचित्र, दर्जनौँ वृत्तचित्रहरू, डकुमेन्ट्रीहरू उहाँले बनाइसक्नु भएको छ। उहाँसँग हामीले कुराकानी गर्नेछौँ। दर्शकबिन, के गर्दैछ त्यति बेला मगर चलचित्र कर्मी सङ्घले चाहिँ विभिन्न मगरहरूको भाषा, धर्म, संस्कृतिलाई कसरी बचाइराख्नु भएको छ लगायतका विषयमा उहाँसँग हामीले कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ विकास आले मगर, उहाँलाई चाहिँ विश्वास भनेर चिनिन्छ। उहाँ चाहिँ मगर चलचित्रकर्मी सङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिदी।
धन्यवाद। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ यति बेला?
अहिले चाहिँ त्यही हो, अलिअलि सानोतिनो प्रोजेक्टहरूको काम गरिरहेको छु, डकुमेन्ट्रीहरू छ दुई तिनवटा, त्यसमा व्यस्त छु र साथै संस्थाको कामतिर पनि व्यस्त।
अब यहाँहरूले मगर चलचित्रकर्मी सङ्घ नेपालको यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन? अब लगभग यहाँको कार्यकाल लगभग 1.5 वर्षको हाराहारीमा छ।
हजुर,
के के काम गर्नुभयो, यो संस्था किन खोल्नु भएको होला खास?
अब यस्तो छ दिदी, खासमा मगर चलचित्रकर्मी सङ्घ चाहिँ मगरको भाषा संस्कार संस्कृतिहरूलाई संरक्षण गर्नको लागि र मगरको जुन संस्कार संस्कृतिहरू रीतिरिवाजहरू छ तीहरूलाई चाहिँ भिडियो दस्तावेजीकरण गर्नको लागि र मगर चलचित्र क्षेत्रमा लागेको मगर चलचित्रकर्मीहरूको लागि चाहिँ उनीहरूको हक अधिकारहरूको सुरक्षित गर्नको लागि मगर चलचित्रकर्मी सङ्घ संस्था चाहिँ निर्माण भएको हो। यो संस्था चाहिँ हाम्रो अग्रजहरू 2065 सालमा अग्रजहरूले संस्था आफ्नै विधि विधानअनुसार संस्था दर्ता गर्नुभएको थियो र त्यसपछि अहिले निरन्तर अहिलेसम्म यहाँसम्म आइरहेको छ। र यसको उद्देश्य भनेको मगर समुदायको भाषा संस्कार संस्कृतिलाई चाहिँ संरक्षण, चलचित्र माध्यमबाट संरक्षण गर्ने, विकृतिहरू छ, विसङ्गति छ भने तिनीहरूलाई चाहिँ सच्याउने होइन,
त्यही त, हटाउँदै जाने, सच्याउने होइन।
सञ्चारको माध्यमबाट होइन, अडियो भिडियोको माध्यमबाट चाहिँ मगर समुदायलाई शिक्षा चेतना र
जस्तै मगर चलचित्रकर्मी सङ्घ र अन्य जस्तै भनौँ न चलचित्र सङ्घ छ नि त, आम नेपालीहरूको पनि सबैले त्यहाँ फिल्म पनि खेल्न सक्छन्, फिल्म उत्पादन गर्न सकिन्छ, निर्देशन गर्न सकिन्छ कि।
हजुर हजुर हजुर
त्यो र यो बिचमा चाहिँ यहाँहरूले चाहिँ के फरक पाउनुभयो, के गर्न खोज्दै हुनुहुन्छ?
मगर चलचित्रकर्मी सङ्घ र अरू अर्को छ नेपाल एउटा तपाईँको विभिन्न जात जाति होइन, भाषाभाषी भएको एउटा सांस्कृतिक विविधता भएको देश हो होइन। यहाँ धेरै भाषा संस्कार संस्कृति छ, जात जाति छ होइन। जस्तै मगर नेपालको एउटा ठुलो समुदाय हो होइन, यहाँभित्र पनि धेरै भाषा संस्कार संस्कृति छ। अब नेपाल चलचित्र सङ्घ भन्नाले चाहिँ अब नेपाल समग्र नेपालको भयो होइन, समुदाय, तर मगर चलचित्रकर्मी सङ्घ चाहिँ एउटा समुदायभित्रको होइन, जसले मगर समुदायभित्रको चाहिँ कथाहरूलाई संस्कार देखाउनको लागि त्यो चलचित्रकर्मी मगर समुदाय नेपाल चलचित्र समुदाय के भन्छ क्षेत्रमा लागेको मगर समुदायभित्रका चलचित्रकर्मी कलाकर्मीहरूको लागि पनि मगर समुदाय मगर चलचित्रकर्मी सङ्घले चाहिँ एउटा
सम्पूर्ण एउटा समुदायको भनौँ न, मगर जातिको लागि भयो नि त, चाहिँ देखाउनुहुन्छ भनौँ न। त्यो एउटा अवसर पनि भयो नि त त्यहाँ।
हो।
अब भनौँ न, अब समग्रमा त नसमेटिन सकिन्थ्यो, तर अब मगर चलचित्र कर्मी सङ्घ खोल्यो भने त्यहाँ भएको प्रतिभा त्यो क्षेत्रमा लाग्न चाहनेहरूको त एउटा अवसर पाइयो नि त।
हजुर
साँच्चै नै यहाँ चाहिँ अब अहिले यति बेला अध्यक्ष पनि सम्हालिराख्नु भएको छ। यो साङ्गीतिक क्षेत्र, चलचित्र क्षेत्रमा चाहिँ कसरी चाहिँ लाग्नुभयो?
हजुर
अन्य अन्य पेसा पनि थुप्रै थियो नि त, यो क्षेत्रमा आउनुको कारण के छ, कसको प्रेरणाले आउनुभयो?
यो यस्तो छ, मैले धेरै अगाडि म फेरि अलि फरक पृष्ठभूमिबाट हुर्किएको मान्छे हो होइन।
त्यही त।
म मगर समुदाय भन्दा नि म काभ्रेको मगर हुँ होइन। अब त्यहाँ चाहिँ म तामाङ समुदायभित्र हुर्किएको म हुँ। अनि त्यसले गर्दाखेरि मसँग म मगर मात्रै हुँ, के भन्छ भाषा संस्कार संस्कृति केही छैन। त्यसै बखतमा अब म सानो हुँदाखेरि त खासै त्यति भएन। जब म एसएलसी दिइसकेपछि मैले एउटा त्यो बेलामा सिडीको जमाना थियो होइन। एउटा फिल्म हेरेको थिएँ होइन, एउटा हरपलको बाध्यता भन्ने एउटा फिल्म हेरेको थिएँ, होइन होइन मगर फिल्म।
नेपाली फिल्म, ए मगर फिल्म, मगर भनौँ न,
त्यो फिल्म हेरिसकेपछि ओहो मगरको भाषा संस्कार संस्कृति यस्तो हुँदो रहेछ, यिनीहरूको वेशभूषा यस्तो हुँदो रहेछ होइन, मगरहरू यस्तो हुँदो रहेछ भनेर एउटा भित्रैबाट तपाईँको छुट्टै एउटा तपाईँको होइन उत्साह आयो कि तपाईँको, ओहो चलचित्र भने यस्तो रहेछ चलचित्र। फेरि म साहित्यतिर अलिकति झुकाव राख्ने भएको कारणले गर्दाखेरि पनि चलचित्रतिर अलिकति तपाईँको झुकाव रह्यो होइन, अलिकति क्लिक गर्यो, त्यो फिल्मले क्लिक गर्यो।
क्लिक गर्यो भनौँ न त्यो फिल्मले त्यो।
फेरि के भन्छ के भने त्यसमा त्यो फिल्मको क्यारेक्टर पनि फेरि मेरै नामसँग जोडेको रहेछ कि खासमा मेरै नामको रहेछ होइन,
ए ए ए भनेपछि यो खास नाम विकास कि विश्वासबाट?
विकासबाट रहेछ होइन, त्यसको मेन क्यारेक्टरको नामै विकास थियो होइन। अनि फेरि त्यो बेलामा हेर्दाखेरि म आफैले त्यो त क्यारेक्टरको भूमिका निर्वाह गरेको जस्तो फिल भयो कि। अनि त्यसपछि मलाई धेरै त्यो चलचित्र क्षेत्रपट्टि लाग्ने एकदम रुचि जे होस् इच्छा जाग्यो।
भनौँ त्यो फिल्मले चाहिँ स्वयं आफै पात्र जस्तो देख्यो नि त त्यहाँ होइन।
आफै पात्र जतिको
भनेपछि मैले अब उठ्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने चाहिँ त्यो भित्रबाट एउटा प्रेरणा जाग्यो भनौँ न, एउटा चाहिँ केही गर्छु भन्ने कि
भित्रबाट प्रेरणा जाग्यो हो। अनि त्यसमा एउटा लाउरेको कथाहरू उतारेको रहेछ त्यो फिल्ममा।
त्यो फिल्ममा भनौँ न।
तर म चाहिँ फेरि लाउरे कथासँग सम्बन्ध, लाउरेको त्यो तपाईँको होइन कल्चरसँग नभएको कारणले गर्दाखेरि किन यस्तो कथाहरू राखेको होला जस्तो लागेर अब यस्तो चलचित्र बन्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति तपाईँको मगर चलचित्रको एक स्टेप अगाडि बढ्न खोजेँ कि तपाईँको बुझ्न खोजेँ। अनि त्यो बेलामा हाम्रो सायद त्यो 66 सालतिर हुनुपर्छ, अनि 67 66 67तिर होला सायद। त्यो बेलामा हाम्रो मगर चलचित्रकर्मी सङ्घ चाहिँ स्थापना भइसकेको थियो। मगर चलचित्रकर्मी सङ्घ चाहिँ 2065 सालमा स्थापना भइसकेको थियो। र त्यो बेलामा हाम्रो अध्यक्ष युवराज मास्की राणा मगर हुनुहुन्थ्यो। अनि मैले फेसबुकमा सर्च गरेँ, ठ्याक्कै उहाँलाई भेटेँ, ठ्याक्कै संयोग मिल्यो कि खासमा आज यो ठाउँमा आउन रहेछ, त्यही भएर त्यो बेला ठ्याक्कै खोज्न साथै भेटेँ र मैले म्यासेज गरेँ, उहाँले फेरि रेस्पोन्स गरिहाल्नु भयो र भेट्यौँ हामी। भेटिसकेपछि हुन त मलाई सुरुमा अलिकति चलचित्रको मेन पर्दामा आउनु रहर थियो कि खासमा होइन।
ए
अनि जब संस्थासँग जोडेँ, संस्थासँग जोडेपछि एक वर्ष चाहिँ म भोलिन्टियर भएर काम गरेँ नि होइन, उहाँहरूसँग हिँडेँ अनि गोर्खा गएँ यताउता गएँ।
उहाँहरूसँगै
तर बिचमा के भयो भने चलचित्र के भन्छ संस्थासँग जोडिँदै गर्दा र अनि त्यो अनुसार हिँडिरहँदाखेरि मलाई चलचित्रको अगाडि पर्दा भन्दा पनि पछाडि बसेर काम गर्न रहर लाग्यो कि खासमा। किनभने त्यहाँ आएपछि फेरि मेरो एउटा स्वभाव पनि के छ भने अलिक म लजालु स्वभाव, कम बोल्ने स्वभाव भएर होला सायद होइन, मलाई फ्रन्ट लाइन भन्दा पनि पछाडि बसेर काम गर्न रहर लाग्यो।
पछि त्यहाँ उहाँ त्यो अनुभव बटुल्नु भयो नि त।
र धेरै फिल्महरू यसो विभिन्न क्लासहरू गर्दाखेरि, वर्कसपहरू लिँदाखेरि चलचित्रको तपाईँको पर्दा भन्दा पनि तपाईँको पर्दा पछाडि बसेर लेखन निर्देशनमा बस्न साह्रै लाग्यो। र त्यसपछि त्यही रुचिको कारणले गर्दाखेरि नै मलाई निर्देशनतिर चाहिँ बढी म प्रेरित भएँ र मलाई अलिकति बढी ऊ भयो भने म लेखन निर्देशनतिर म अलिकति झुकाव राख्छु होइन।
त्यही त, अब कुनै माहौल हेर्ने बित्तिकै अब भनौँ न आफ्नो देशभित्र पनि होइन, आफू कस्तो ठाउँमा हुर्कियो, हाम्रो समाज कसरी अगाडि बढिरहेछ, मगर समुदायको जिन्दगी जीवनयापन कस्तो छ, त्यसमा नि समग्र नेपालीहरूको जीवनयापन के छ भन्ने बित्तिकै नै यहाँले चाहिँ अब लेख्न सुरु गरिहाल्नुहुन्छ कि त्यो कथामा चाहिँ ढाल्नुहुन्छ नि त।
कलाकार हजुर हजुर हजुर। त्यो बेला मैले एउटा कथा लेखेँ होइन। अनि त्यो कथा लिएर म अहिले त्यो बेलामा अध्यक्ष युवराज सर हुनुहुन्थ्यो, उहाँलाई देखाएँ। अनि उहाँले चाहिँ अलिकति यसलाई चाहिँ अलिकति फिल्मी शैलीमा ल्याउनुपर्छ भन्नुभयो र त्यसपछि क्लासहरू लियो, धेरैवटा क्लास लियो। अनि पछि मगर चलचित्रकर्मी सङ्घको त्यसपछि दोस्रो तेस्रो अधिवेशनबाट म केन्द्रीय समितिमा आएँ। अनि चौथो अधिवेशनमा उपाध्यक्ष भएँ होइन, र अहिले चाहिँ अध्यक्ष छु। यो असोज गएको असोज 5 गते हाम्रो अधिवेशन थियो मगर चलचित्रकर्मी सङ्घको, र त्यो अधिवेशनबाट चाहिँ अध्यक्ष पदमा।
अहिले अब सिङ्गो मगर चलचित्रकर्मी सङ्घ नेपालको अध्यक्ष भएर चाहिँ यहाँले त्यो एउटा पद धारण के होइन, एउटा जिम्मेवारी हो नि त, पद पाउनु भनेको त्यो जिम्मेवारी, त्यो दायित्व बोकिराख्नु भएको छ त।
हजुर हजुर हो हो
अहिले समग्र रूपमा हिजोको त्यो मगर चलचित्रको त्यो ढाँचा रूपरेखा होइन, त्यति बेला चाहिँ फिल्म निर्देशन गर्ने, लेख्ने जति पनि हुनुहुन्थ्यो डाइरेक्टरहरू, उहाँ निर्देशकहरू हुनुहुन्थ्यो, लेखन कलाहरू हुनुहुन्थ्यो, त्यो र अहिले चाहिँ यहाँ अध्यक्ष सम्हालिराख्दै गर्दाखेरि यहाँसम्म आउँदाखेरि चाहिँ अब यस्तो खालको परिवेश छ है हाम्रो समाजमा होइन, हामी यसरी चाहिँ परिवर्तन हुनुपर्छ भन्ने त्यस्तो केही आएको छ त त्यस्तो?
हजुर धेरै छ। कस्तो भने हिजो म एउटा मेन जिम्मेवारी पदमा के भन्छ अध्यक्ष भन्दा उपाध्यक्षमा भएर रहँदाखेरि होइन, सोचेको थिएँ आफू म चलचित्रकर्मीको हिसाबले बस्दाखेरि होइन जुन सोचेको थिएँ, तर अध्यक्ष भएपछि धेरै चुनौतीहरू पनि आउँदो रहेछ होइन।
त्यही त।
मेरो अझ विशेष के छ भने अब म आफै पनि अब 10-12 वर्ष यो चलचित्रकर्मी सङ्घमा लागेर हिँडेको होइन, विभिन्न मुभमेन्टमा हिँडेको, विभिन्न कार्यक्रम गर्दै हिँडेको, विभिन्न समुदायमा भोग्दै हिँडेको होइन।
त्यही त।
भएको कारणले गर्दाखेरि तपाईँको धेरै ऊ छ, किनभने चलचित्र अहिले चलचित्र पनि एक प्रकारको व्यावसायिक हिसाबले होइन मान्छेलाई आर्थिक समृद्धि गर्ने एउटा पाटोको रूपमा रहेको छ कि।
त्यही त।
अब जस्तै अब मान्छेले अहिले नेपाली चलचित्रमा पनि कति तपाईँको आफूले चलचित्र व्यावसायिक रूपमा गरेर आफ्नो जीविकोपार्जन गरेर होइन के भन्छ आफ्नो जीवन बिताइरहेको पनि धेरै छन् क्या। र त्यो रूपमा जस्तै अहिले चाहिँ अब मगर चलचित्रकर्मी मगर चलचित्रमा चाहिँ के छ भने अलिकति फरक छ होइन। एक त यो इन्डिपेन्डेन्ट फिल्म मेकर भन्ने अन्तर्गत पर्दछ होइन। यसमा चाहिँ कस्तो भने लगानीकर्ता सुरक्षित हुँदैन होइन, आफ्नो कथा हुन्छ होइन, आफ्नो समुदायको कथा हुन्छ, त्यो समुदायको कथा फेरि त्यो समग्र भन्दा पनि तपाईँको विशेष एउटा कथासँग के अरे समुदायसँग मात्रै विशेष होइन सम्बन्धित हुन्छ। जस्तै अहिले हामी मगर चलचित्रकर्मी सङ्घ भनेर बसिरहेका छौँ, यो कथा प्रायः फेरि मगर समुदायकै हुन्छ होइन। त्यसरी गर्दाखेरि हामी एउटा सङ्कुचित जस्तो देखिन्छ, तर हामी त ट्याग लागेको छ।
त्यही त, बाहिरबाट अलिकति जातीय ट्याग पनि लगाइरहेको छ नि त।
तर त्योभन्दा पनि हामी चाहिँ के उसमा अगाडि बढेका छौँ भने हामी मगर भनेको हामी एउटा होइन समग्र हामी नेपाली हौ, नेपालभित्रको पनि एउटा मगर भन्ने छुट्टै समुदाय हौँ होइन। समुदायभित्रको हामी एकदम भाषा संस्कार संस्कृतिको विविधता भएको होइन ठुलो जाति रूपमा भने एउटा गर्वका साथ हामी बोलिरहेका छौँ नि।
त्यही त, आफ्नो एउटा मौलिकपन बचाउँ भनेर लाग्नु भएको छ नि त।
मौलिक पहलु अझ जस्तै आफ्नो भाषा संस्कार रहेको आफू रहन्छ होइन। यो त नेपाल सिंहमा त अब जस्तै अरूहरूले पनि आफ्नो उसले होइन बचाइराखेका छन्, जस्तै तामाङहरूले तामाङको हिसाबले होइन। त्यो कुरा चाहिँ तपाईँको हाम्रो समुदायको छ, हजुर थारू बचाइरहेको छ।
गुरुङले गुरुङ, थारूले थारू बचाइरहेको छ नि त, शेर्पाले आफ्नो।
त्यसमा चाहिँ अब मगर समुदाय के भन्छ आफू मगर भएको कारणले गर्दाखेरि मगर समुदायभित्रको यो भाषा संस्कार संस्कृति लोप हुँदैछ होइन। यिनीहरूलाई चाहिँ अब अहिलेको जमाना के छ भने फेरि के भन्छ नयाँ प्रविधिहरू विकास भएको जमाना छ, टेक्नोलोजी छ, एआई आइसक्यो।
त्यही त, टेक्नोलोजीको जमाना छ, एआई आइसक्यो अब होइन।
अब हिजोको दिन किताबहरू हो हिजोको दिन किताबहरू लेखेर त्यसलाई दस्तावेजीकरण गर्थ्यो भने आजको दिन त्योभन्दा पनि मान्छेहरू भिडियो कसरी हुन्छ होइन, श्रव्य दृश्य सामग्रीबाट नै हामीले कसरी देखाउन सकिन्छ, कसरी यसलाई प्रिजर्भ गर्न सकिन्छ, कसरी यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा छ होइन।
त्यहाँ कसरी पिकअप गर्ने होइन, थुप्रै छ नि त।
त्यसमा आइपुग्दाखेरि चाहिँ एउटा तपाईँको मगर चलचित्र पनि एउटा व्यावसायिक हिसाबले अगाडि बढाउन सकिन्छ कि भन्ने छ होइन। र त्यो उसमा चाहिँ अहिले मैले एउटा तपाईँको म अध्यक्ष भएर आइरहँदाखेरि यी कुरालाई चाहिँ दुई तिनवटा कुरालाई मैले अलिक विशेष ध्यान दिएको छु होइन। कारण के हो भने मैले जब 2072 सालमा खुर्पेटो गरेँ होइन, खुर्पेटो चलचित्रको लेखन निर्देशन गरेँ र त्यो बेलामा देखि मैले त्यो चलचित्र बनाइसकेपछि के छ भने हाम्रो चलचित्रभित्र समुदायभित्र चाहिँ चलचित्र जसले लगानी गर्यो उसको लगानी चाहिँ जसरी सुरक्षित गरिदिनु पर्ने हुन्छ कि आफै हिँडेर हुन्छ कि अरू हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चलचित्र बनाइसकेपछि मैले त्यो चलचित्र प्रमोसन गर्दै अथवा प्रदर्शन गर्दै हिँड्दाखेरि धेरै कुराहरू मैले भोगेँ, देखेँ होइन। अनि त्यो बेलामा मैले सोच्थेँ मगर चलचित्र कर्मी सङ्घ फेरि संस्थाले चलचित्र बनाउने होइन, फेरि होइन एउटा विधि विधान बनाउने हो, एउटा नियम बनाउने हो, एउटा पोलिसी बनाउने हो, त्यो अनुसार सबैलाई समेट्ने हो खासमा होइन।
त्यही त।
चलचित्रकर्मीहरूलाई ल्याउने हो, एक ठाउँमा ल्याउने हो र एकअर्काको तपाईँको कोही अर्को अब जस्तै चलचित्रकर्मीहरूलाई कति समस्या छ भने उनीहरूलाई फुकाउने हो होइन, उनीहरूको उसमा लाग्ने हो।
त्यही त, उहाँहरूको रोजीरोटीदेखि लिएर त्यो बनाउने फिल्मलाई हिट बनाइदिने हो नि त, व्यवस्थापन गरिदिने हो।
हो त्यो बेला मैले के देखेँ भने तपाईँको कति तपाईँको चलचित्रकर्मीहरू चाहिँ विदेश पलायन हुनु परेको देखेँ कि खासमा होइन। अनि अर्को दुःखको कुरा मेन चाहिँ भनेको कस्तो भने जस्तै 2051 सालमा तपाईँको मगर चलचित्र लङ्घन बनेको होइन, भनेको मगर चलचित्रको इतिहास त त्यो बेला थियो कि त्योबाटदेखि 51 सालदेखि स्टार्ट भएको, तर संस्था आएर 65 सालमा बन्यो।
त्यही त, 2051 सालदेखि नै रहेछ।
त्यत्रो अगाडिदेखि बन्दाखेरि पनि मगर चलचित्र अहिले तपाईँको गन्ने हो भने धेरै छैन, थोरै छ होइन।
अरू अरूले बनाएर बढ्थ्यो, अब धेरै व्यवसायमा पनि अगाडि बढेछ नि त, आर्थिक सम्पन्न भएको छ। तर किन मगर चलचित्र कर्मी सङ्घले चाहिँ नबनाएको होला भन्ने प्रश्न त जनमानसले त त्यति नै वाट भनेर प्रश्न गर्छ नि त।
हो। अब हुन त मैले अघि भनेको थिएँ संस्थाले चलचित्र बनाउने होइन, तर मगर समुदायभित्रको जसुकैले पनि एबिसीले होइन चलचित्र सिकेर चलचित्र बुझेर चलचित्र बनाउन पाइन्छ होइन। र भोलि मगर चलचित्रकर्मी सङ्घले चाहिँ के भन्यो भने चलचित्र बनाउँदाखेरि भोलि मगरको होइन एउटा पहिचानसँग होइन जोडिएको चलचित्र बन्नु पर्यो होइन, हक हितको लागि हुने खालको बन्नु पर्यो। भोलि मगरको कथाहरूभन्दा विपरीत रह्यो भने त होइन चलचित्र राम्रो बन्दैन होइन, त्यसले म्यासेज राम्रो दिँदैन। चलचित्र बन्नु भनेको नै अडियन्सहरूलाई म्यासेज दिनु हो होइन। हाम्रो समुदायको चलचित्र बन्नु भनेको नि हाम्रो समुदायको मान्छेहरूलाई चाहिँ अलिकति स्थापित गर्ने, शिक्षा दिने, हाम्रो संस्कार संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने होइन त्यो।
स्थापित गर्ने हो नि त, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उहाँहरूको।
तर कतिपय चाहिँ अलिकति हाम्रो चलचित्र कम बन्नुको कारण चाहिँ के छ भने हाम्रो निर्माता नै अलिक कम भएको हो। फेरि देखिन्छ कि मगर समुदायमा धेरै आर्थिक रूपले सम्पन्न पनि धेरै छ, व्यावसायिक रूपले सम्पन्न पनि धेरै छन् कि, तर हाम्रै चलचित्र कम बनेको छ कि।
त्यही त।
अब
त्यही त, किन त्यस्तो भएको त?
गुरुङको अहिले तपाईँको गर्ने हो भने 400 भन्दा माथि क्रस भइसक्यो, हाम्रो 55-60 वटा पनि छैन। अब यो नबन्नुको कारण भनेको धेरै कुरा छ दिदी होइन। एउटा कुरा के छ भने एक त मगर चलचित्रले मगर दर्शक पाइरहेको छैन है,
भनेपछि फिल्म बनाए पनि त्यो मगरले चाहिँ नहेर्दो रहेछ भनौँ, समुदायसँग नपुग्दो रहेछ कि भनौँ।
नहेर्दो रहेछ। हो, अहिले एउटा के एक प्रकारको के छ भने तपाईँको केही कुराहरू नारामा मात्रै सीमित छ भन्ने छ कि तपाईँको हामी मगर भन्ने मात्रै छ, तर आज मगरले बनाएको फिल्म मगरले हेर्ने चलन छैन कि खासमा। धेरै ठाउँमा म आफै प्रत्यक्ष तपाईँको अडियन्स भएर नि धेरै ठाउँमा गएँ। मैले खुर्पेटो बनाएपछि नेपालको 14वटा जिल्लामा सो गरेँ हेर्नुहोस् होइन।
त्यही त।
अनि युकेमा मैले 7वटा कुन चाहिँ सो भयो, हङकङमा 2टा, हङकङमा एउटा भयो होइन, कुवेतमा एउटा भयो, र देहरादुनमा मैले एउटा सो गर्छु भनेर गएको थिएँ, त्यहाँ मैले 7वटा सो गरेर आएको खासमा। त्यहाँ तपाईँको करोडपति फिल्मपछि 25 वर्षपछि नेपाली फिल्म गरेर सो गरेको खुर्पेटो। त्यो समयमा तपाईँको बाहुबली फिल्म चलिरहेको थियो देहरादुनमा। अनि मैले सोचेँ ओहो बाहुबली भनेको त अहिलेको यस्तो होइन के भन्छ फिल्म हो, त्यस्तो फिल्म सो भइराख्दाखेरि मेरो हाम्रो फिल्म लगेर सो गर्दाखेरि त के भन्ला भन्ने लाग्थ्यो कि।
त्यही त, हिट फिल्म हो, सुपर हिट।
तर एउटा सो गर्न गएको त्यहाँ 7वटा सो भएर आयो होइन। त्यो अर्ग्यानिक थियो खासमा होइन।
त्यही त, त्यहाँ चाहिँ मन पराउँदो रहेछ भनौँ, माया गऱ्यो नि त आफ्नो समुदायले।
माया गर्दा अर्ग्यानिक पनि भयो त्यो, तपाईँको नर्मल एउटा गाउँको कथा उठाएको थियो त्यहाँ हो। भने मतलब त्यसरी हेर्दाखेरि चाहिँ मैले के गरेँ भने जस्तै अहिले हाम्रो तपाईँको हाम्रो समुदायमा चाहिँ एउटा मगर चलचित्र बन्यो होइन, केही न केही लगानी हुन्छ होइन, चलचित्रकर्मीले दुःख गरेको हुन्छ, त्यो अनुसार चलचित्र निर्माण भयो, त्यसले बजारै पाउँदैन कि होइन।
त्यो त बजार नपाउनुको कारण।
फेरि बजार नपाउनु कारण के छ भने सबभन्दा पहिला तपाईँको मगर समुदायले हाम्रो मगर चलचित्र भनेपछि त्यसलाई मन पराउनु पऱ्यो होइन। मन पराउनु भन्दा पनि मगर चलचित्र हाम्रो समुदायको कथा हो, हाम्रो चलचित्र हो, हामीले हेर्नुपर्छ भनेर एउटा तपाईँको त्यो नैतिकता बोध हुनु पऱ्यो एउटा। अर्को कुरा के छ भने चलचित्रकर्मीले पनि त्यो अनुसार चलचित्र बन्नु पऱ्यो होइन। कथाहरू तपाईँको चलचित्रको कथाहरू होइन, अब क्यारेक्टरहरूको त्यो चरित्र निर्माण गर्दाखेरि पनि मगरपन देखिनु पऱ्यो होइन, समुदाय देखिनु छर्लङ्ग देखिनु पऱ्यो।
त्यही त, समुदाय त्यहाँ देखिनु पऱ्यो कि छर्लङ्गै।
जस्तै कति फिल्महरू छ त्यो फिल्म चाहिँ कस्तो छ भने म मगर भएर अडियन्स हेर्दाखेरि मैले डाइजेस्ट गर्न नसक्ने अवस्था हुन्छ कि, त्यस्तो कथाले गर्दाखेरि चलचित्रहरू कति हाम्रो मगर चलचित्र बजार नपाएको छ कि। अनि त्यो अवस्थामा त फेरि दर्शकहरू कस्तो छ भने जस्तै हामी भन्छौँ कि चलचित्रकर्मीहरूले त दुःख गरेर चलचित्र बनाएको हुन्छ होइन, जसरी सबभन्दा पहिला उसले त अलिकति पे गरेर चलचित्र हेरोस् भन्ने आश हुन्छ, स्पोन्सर गरिदियोस् भन्ने हुन्छ, स्पोन्सर गर्दैन भने टिकट किनिदियोस् भन्ने हुन्छ, टिकट पनि किन्दैन भने ल फिल्म त हेरिदिनुहोस् कम्तीमा नि हल भरियो भने त चलचित्रकर्मीहरूको अलिकति होइन हौसला बढ्थ्यो नि त, त्यो छैन।
हो हो नि।
अनि त्यो नहुँदाखेरि के हुन्छ भने उनीहरूले अनि हामीले चाहिँ च्यारिटी सोमा हामी तपाईँको सीमित हुनुपर्छ। च्यारिटी सो सीमित हुँदाखेरि च्यारिटी सो भनेपछि एकचोटिभन्दा एक दिन के भन्छ एउटा सो भन्दा गर्न सकिन्न, एउटा ठाउँलाई तपाईँको भोगलाई समेटेर अनि त्यसमा ल फलाना यति गते च्यारिटी सो भनेर तपाईँको हामीले सीमितमा जानुपर्छ।
त्यही त।
त्यो च्यारिटी सो एउटा सो भनेपछि फेरि तपाईँको त्यसको हामीले टिकट अलिकति सस्तो गर्नु पनि मिलेन होइन, कम्ती पनि एउटा सोमा रेगुलर 5-6 दिन सो हुने भइदिए भए त ल 100 रुपियाँ टिकट बिक्री गर्दा केही हुँदैन थियो।
त्यही त।
अनि हामी अलिकति बढिरहेको छौँ, बढिराख्दाखेरि फेरि हाम्रै दर्शकले के भन्छ भने कोहीले भन्छ मगर फिल्म पनि हेर्छौँ र भन्ने हुन्छ। अनि
त्यही त, त्यस्तो खालको पनि सोच अब
कोही फेरि कस्तो हुन्छ भने तपाईँको 100 रुपियाँको टिकट काटेर हेर्नु सक्नुहुन्न, तर उनीहरूले एक्सपेक्टेसन चाहिँ फेरि बलिउडको फिल्म हलिउडको फिल्मसँग त उनीहरूले दाँच्छ क्या तपाईँको।
माया, समुदायप्रतिको माया चाहिँ देखिएन कि अलिकति।
माया छैन, कम्तीमा पनि आफूले तपाईँको म कहाँ छु त्यो लेभलमा पनि हामीले सोच्नुपर्ने हुन्छ कि मगर
त्यही त, प्रोटेक्सन कसरी गर्ने भन्ने त्यो सोच्नु भएको भए सायद त्यो अब त्यस पनि चेतना दिनुपर्छ। त्यो हाम्रो अग्रजहरूकै कमी कमजोरी छ त्यो होइन।
चेतना हो त्यो चलचित्र नदिएको त होइन, त्यसलाई पनि हामी स्वीकार्नुपर्छ होइन, किनभने केही अग्रजहरूको पनि छ, केही हाम्रो पनि छ होइन, केही समुदायको पनि छ।
अब होइन, हाम्रो समुदाय सिङ्गो मगर सङ्घ छ होइन, समुदाय छ, उहाँहरूले चाहिँ एउटा चेतना दिनु पऱ्यो कि जनचेतना फैलाउनु पऱ्यो।
अनि अब हो दर्शकले पनि यो हाम्रो चलचित्र भनेर हेरिदिनु पर्यो, चलचित्रकर्मीले नै हाम्रो समुदायको लागि बनाउनु पर्छ है, भोलि गएपछि होइन भोलि केही कुरा पनि कमी कमजोरी हुनु हुँदैन भन्ने कुरा हुन्छ। फेरि के हुँदो रहेछ भने चलचित्रकर्मीहरू, म आफै त्यो चलचित्रकर्मी भएर तपाईँको बस्दा के भन्छ हिँड्दाखेरि बोक्दाखेरि थाहा भयो, जब दर्शकले फिल्म हेरिसकेपछि त्यसको फिडब्याक आएपछि चलचित्रकर्मीले अनि अर्को फिल्म बनाउनु लागि होइन प्रेरणा पाउँदो रहेछ, अनि त्यसलाई इम्प्रुभमेन्ट गर्ने हुन्छ नि त्यो पाउँदो रहेछ कि खासमा।
हो,
अब मेरो दर्शकले ओहो मैले जस्तै खुर्पेटो बनाएर गएँ होइन, जाँदाखेरि धेरै ठाउँमा सो गरेर म पछाडि बसेर हेर्दाखेरि उनीहरूले त्यहाँ मैले के भन्छ भने केही अन्तर्जातीय कुराहरूलाई चाहिँ उठाएको थिएँ कि अन्तर्जातीयहरू आफ्नो जातिमै सीमित हुनुपर्छ होइन, कति शिक्षाको कुराहरू राखेको थिएँ। त्यो कुरा गर्दाखेरि बुढाबुढीहरू ताली बजाएर खुसी मानेको थियो।
त्यही त,
भनेको मतलब हाम्रो दर्शकले त्यो चाहँदो रहेछ भन्ने लाग्यो क्या खासमा।
त्यही त,
त्यो अनुसार दर्शकले हेरिदिनु भयो अनि त्यो अनुसार फिडब्याक दिनुभयो भने चलचित्रकर्मीहरू सुध्रिनेछ क्या। आज जस्तो बनाए पनि भोलि त्यस्तो हुने छैन, अझ राम्रो हुनेछ भन्ने हुन्छ।
त्यही त।
तर दर्शकै नपाइरहेको अवस्था छ कि त्यो खासमा।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्डक कार्यक्रम र हामी आज विशेष गरी चलचित्रको क्षेत्रमा चाहिँ आज हामीले संवाद गरेका छौँ। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानु। दर्शकबिन, पुनः हामी छोटो ब्रेकपछि गोल्टकमा आएका छौँ र आज हामीले विशेष गरी मगर चलचित्र कर्मी सङ्घको बारेमा चाहिँ कुराकानी गरेका छौँ। उहाँहरूको उद्देश्य, उहाँहरूले लिनुभएका फिल्महरू कस्तो बनिरहेको छ, कि साँच्चै नै मगर समुदायले चाहिँ मन पराइराख्नु भएको छ कि छैन, उहाँहरूको फिल्ममा चाहिँ उहाँहरूले योगदान दिनुभएको छ कि छैन, एउटा हौसला प्रेरणा हरेक कुराहरू हुन्छ। कुनै पनि विषयलाई चाहिँ माथि उठाउनको लागि समुदायको एउटा ठुलो एउटा भूमिका नभएसम्म, साथ सपोर्ट नभएसम्म चाहिँ अगाडि बढ्न सकिन्न र समुदाय मात्र होइन, सिङ्गो राष्ट्रले पनि सपोर्ट गर्नुपर्ने अवस्था आउँछ। यो विषयमा चाहिँ आज हामीले विशेष गरी मगर चलचित्रकर्मी सङ्घको विषयमा कुराकानी गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यहाँले खुर्पेटो फिल्म पनि बनाइसक्नुभयो होइन, त्यो खुर्पेटो फिल्म मैले पनि हेरेको थिएँ।
हजुर हजुर
एकदमै एउटा समुदायप्रति कसरी जनचेतना फैलाउने, पछाडि परेका समुदायको चेतनाको स्तर, उहाँहरूको मौलिकपनको संस्कृति संस्कारदेखि शिक्षालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने एउटा कथा थियो कि त्यो कथाबाट पनि केही न केही मान्छेहरू चाहिँ परिवर्तन हुन सक्थ्यो कि होइन। यहाँ चाहिँ अहिले अध्यक्ष भएको हुनाले चाहिँ सङ्घमा अध्यक्ष सम्हालिराख्दाखेरि साँच्चै नै मगर चलचित्रलाई चाहिँ अझै राम्रो बनाउनुपर्छ, ग्रासरुटमा पुर्याउनुपर्छ, त्यहाँको जनताले मन पराउनुपर्छ। मगर समुदायमा त्यो होइन, आम मगरको कथा चाहिँ आम नेपालीले चाहिँ मन पराउने खालको त्यो कथावस्तु ढाल्नको लागि चाहिँ यहाँले अरू के के प्रयास गर्नु भएको छ, अझै सङ्घले अरू के के योजनाहरू लिएर अगाडि बढ्दैछ?
अब खासमा यस्तो हो, जस्तै अहिले पहिला चाहिँ हामी के थियो भने मगर चलचित्र मगर समुदायको लागि भनेर भन्थ्यौँ, तर त्योभन्दा हामी अलिक गलत हो कि रहेछौँ भन्ने जस्तो लाग्छ।
त्यही त
किनभने हाम्रो कथा अरूलाई सुनाउने हो, अरूलाई देखाउने हो, अरूलाई बुझाउने हो होइन।
हो,
जस्तै हामी गुरुङको कथा हामी हेर्छौँ, हाम्रो कथा गुरुङले हेरोस्, हाम्रो कथा अरूले जातिले हेरोस् होइन, अरू देशको मान्छेले हेरोस् भनेर हामीले त्यो टार्गेट गऱ्यो भने चाहिँ चलचित्र राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ अहिले हामी त्यही त।
त्यही त। भारतको फिल्म किन हेर्छौँ त हामी होइन, अमेरिकाको फिल्म, चाइनाको फिल्म अहिले।
अनि कतिपय कुरामा चाहिँ के हुन्छ भने हामी चलचित्र बनाउँदै गर्दाखेरि जस्तै भाषाको कुरामा आएर रोकिन्छौँ होइन। जस्तै जति चलचित्रकर्मी हुनुहुन्छ 50% चलचित्रकर्मीहरू भाषा होइन नबोल्ने हुनुहुन्छ कि, बोले पनि त्यो समुदायको रहे पनि उहाँले भाषा बोल्नुहुन्न,
त्यही त, अब त्यही त नेपाली भाषा बोल्नुहुन्छ, आफ्नो चाहिँ जुन मगर भाषा बोल्नुहुन्न होइन।
बोल्नुहुन्न। अनि बिस्तारै त्यो भाषा लोप पनि भएको छ। अब फेरि हाम्रो चलचित्रको स्लोगन चाहिँ के छ भने संस्थाको भाषा संस्कार संस्कृति संरक्षण भन्ने छ हेर्नुहोस् है।
त्यही त,
तर हामी यहाँ त्यही कुरामा हामी अलिकति अन्यलमा छौँ। जस्तै भाषा संस्कृति संस्कार संस्कृति संरक्षण भन्ने हामीले नारा गरेर हिँडेका छौँ, अनि फेरि हामीले फिल्म बनाउँदाखेरि त्यही भाषाको फिल्म बनाउँदा हाम्रो जोखिम छ, चुनौती छ,
त्यही त। त्यो फेरि बुझ्दैन, मासमा त्यही फिल्म बनाइदिएर लगिदियो भने पनि।
बुझ्दैन। अब जस्तै त्यही के भन्छ मैले खुर्पेटो सो गर्दै हिँड्दाखेरि के देख्यो भने मगर भाषामा होला कसले हेर्ने भन्नुभयो क्या, भाषाकै मान्छेले कि तनहुँमै त्यस्तो अनि धेरै अडियन्सबाट सुने, धेरै तपाईँ स्याङ्जामै धेरै बाध्यता भन्दा नि के हुँदो रहेछ, मान्छेमा एउटा के स्वभाव हुँदो रहेछ भने जे कुरा आफूसँग छ त्यसको महत्त्व नहुँदो रहेछ, जे कुरा आफूसँग छैन महत्त्व हुन्छ।
त्यही त, त्यो बाध्यता भनौँ न अब। हो, कम्तीमा तनहुँमा त बुझ्छन् नि, भाषा खाने ठाउँ त्यहाँ त पुरा घर घर बोल्छन्।
त्यहाँ त भाषाको खानी भएको ठाउँ हो होइन, मगरको समुदायमा त्यहाँ छैन हो। त्यसले गर्दाखेरि के छ भने हाम्रो चलचित्र चाहिँ के छ भने धेरै चलचित्रहरू हाम्रो मगर चलचित्र के भन्छ समुदायमा बनेको चलचित्रहरू चाहिँ भाषा नभएर नेपाली भाषामा चलचित्रहरू छ। र म आफै भाषाको अब ऊ छैन होइन, ज्ञान छैन, त्यसले गर्दा मैले नेपाली भाषामा बनाएको। र कति मलाई गाली आयो, तपाईँ मगर चलचित्रकर्मी सङ्घ के चलचित्रकर्मी भएर मगर नेपाली भाषामा बनाउने भन्ने आयो।
त्यही त,
भनेको मतलब के छ भने चलचित्रमा भाषा एउटा चुनौतीको कुरा हो होइन।
त्यही त, मेन कुरा भाषामा नै चुनौती आइदियो कि अब।
दोस्रो कुरा आर्थिक कुरा हो, लगानीको कुरा हो, र तेस्रो कुरा बजारको कुरा हो होइन। र चौथो कुरा एउटा तपाईँको कथा भन्ने हुन्छ नि, त्यो कथा अथेन्टिक छ कि छैन भन्ने कुरा।
कथा कस्तो बनाउने हो।
जस्तै कति अहिले तपाईँको मगर समुदायमा कति चलचित्र बनेको छ, ऊ त्यो कथाको डेप्थमा नगइकन बनेको छ कि, जुन समुदायमा नगइकन। अहिलेको चलचित्रकर्मीहरूले तपाईँको राम्रो चलचित्रकर्मीहरूले भन्छ कि कुनै पनि कथा उठाउनुभन्दा अगाडि त्यो समुदायमा गएर राम्रोसँग होइन अध्ययन गर्नुहोस् होइन, त्यो ठाउँमा गएर खोज्नुहोस् होइन भन्छ, गर्नु भएन।
त्यही त, खोज अनुसन्धान बिना त गर्नु भएन नि त, वास्तविकता के छ त होइन?
त्यो नभएको कारणले गर्दाखेरि
जस्तै घर ज्वाइँले ल्याएको छ होइन, ल्याएको थियो नि त एउटा कथा।
हो त्यस्तो हुनु पर्यो। जस्तै त्यहाँ गएर तपाईँको अथेन्टिक कथाहरू त्यहाँको होइन, भोलि गएपछि यो कथा हाम्रो ठाउँको है भनेर उनीहरूले पनि आफ्नो गर्वको साथ लियोस् कि, त्यो नभएको कारणले गर्दा कति चलचित्र भएको छ।
हो।
अनि दोस्रो कुरा त्यो आर्थिक कुरा भयो लगानीकर्ताको हिसाबले। अनि त्यो समग्रमा हेर्दाखेरि मैले चाहिँ म आफू यो अध्यक्ष भएर आइरहँदाखेरि, पाँचौँ अधिवेशनबाट अध्यक्ष भएर आइरहँदाखेरि चाहिँ म लगायत मेरो कार्य समितिको यसपालि झन् खुसीको कुरा के छ भने योभन्दा अगाडि मगर चलचित्रकर्मी सङ्घको तपाईँको अधिवेशन हुँदाखेरि कोरम पुऱ्याउन पनि सकिँदैन थियो खासमा होइन।
पहिला भनौँ न, पहिला।
पहिला भनेको मतलब चलचित्रकर्मी थिएन कि, चलचित्रकर्मीहरू एक्चुअल जो तपाईँको वास्तविक चलचित्रकर्मीहरू चाहिँ आउँदै नआउने संस्थासँग बाहिर बाहिर बसेर आफ्नो हिसाबले काम गर्ने, ए संस्थामा को जान्छ भन्ने हिसाबले गर्ने, संस्थालाई सानो सोच थियो। जो तपाईँ काम नगर्ने अलिअलि फाटाफुट्टा गर्ने चाहिँ संस्थामा आउने थियो कि। अनि संस्थामा आएर जति बोले नि भएन, व्यवहार काम नभएपछि अहिले त्यही कुरा ममा भएको छ। अब मैले 2072 पछि एउटा फिल्म बनाएँ, त्यसपछि तमसुकको निर्देशन गरेँ, त्यसपछि सर्ट फिल्म त 8-10 वटा गरेँ होइन, अनि वृत्तचित्र लगभग 28-30 वटा गरेँ।
र अब विभिन्न कोभिडले पनि असर गर्यो नि त।
तर कोभिडले नै असर गर्यो। तर म के भन्छ संस्थामा आउँदाखेरि चाहिँ अलिकति चलचित्र चाहिँ नबन्दो रहेछ होइन, संस्थामा अलिक टाइम दिनुपर्ने त्यसले गर्दा
अब त्यही त, मेन मान्छे भइसकेपछि त्यता टाइम दिनु पर्यो।
हो त्यो कारणले गर्दाखेरि चलचित्रकर्मी वास्तविक चलचित्रकर्मी बाहिर अनि अलिअलि चलचित्र बनाउने चलचित्र संस्थाभित्र भएको कारणले गर्दाखेरि पनि कहीँ कतै त्यसको पनि अलिकति समस्या देखिएको हो कि भन्ने भएको छ। र अहिले म जुन अहिले नयाँ कार्य समिति भएर आउँदाखेरि यसपालि हामी 19 जना कार्य समिति छौँ होइन। फेरि यसपालि यो के भन्छ मेरो म अध्यक्ष भइरहँदाखेरि खुसीको कुरा के छ भने विभिन्न कोही सङ्गीत विधाको होइन, कोही गायन विधाको, कोही तपाईँको छायाङ्कन विधाको, कोही निर्देशन विधाको, सबै निर्माता विधाको पनि धेरैजना जोडिनु भएको छ कि 19 जना 19वटा जिल्लाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ कि। यो एकदम अहिलेसम्म मगर चलचित्रकर्मीसँग नभएको तपाईँको हो, एकदम यो फलदायी कुरा हो।
त्यही त, फलदायी कुरा भनौँ न एउटा।
र अर्को कुरा के छ भने यहाँ एउटा चाहिँ यी सबैलाई समेटेर कसरी लान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा अलिकति अहिले चाहिँ सबभन्दा पहिला अहिले हामीले चाहिँ मेन भनेको चाहिँ कथालाई सेन्सर गर्ने हो होइन। अहिलेसम्म चाहिँ के छ भने हाम्रो चलचित्र मगर चलचित्र निर्माण कसरी हुन्छ भनेदेखि जस्तै कुनै पनि एउटा निर्माताले चलचित्र निर्माण गर्न चाहन्छ भने, मगर समुदायको कथा निर्माण गर्न चाहन्छ भने, चलचित्र निर्माण गर्न चाहन्छ भने उसले चाहिँ मगर चलचित्रकर्मी सङ्घसँग एउटा निवेदन लिएर ब्यानरमा निवेदन लेखेर आउनु पर्यो,
सिस्टममा जानु पर्यो नि त।
सिस्टममा जानु। अनि आइसकेपछि मगर चलचित्रकर्मी सङ्घले चाहिँ त्यसको स्क्रिप्ट हेरिन्छ होइन, अनि पछि ब्यानरको हेरिन्छ, ब्यानर पछि अनि उसले चाहिँ 5000 रुपियाँ एउटा चलचित्र के भन्छले मगर चलचित्रकर्मी संस्थालाई एउटा दर्ता के भन्छ स्वरूपको एउटा तपाईँको ऊ तिर्नुपर्ने तिर्नुपर्छ।
प्रक्रियामा जानु पर्यो भनौँ न।
तर त्यो 5000 फेरि अनि हाम्रो चलचित्रकर्मीहरूले चाहिँ त्यो 5000 के सोध्दो रहेछ भने मगर चलचित्रकर्मीले 5000 किन दिने भनिरहनु छ। कारण किनभने त्यो 5000 हामीले त्यो अरू उसको लागि लिएको होइन, हामीले कस्तो भने संस्थाको आजीवन सदस्य बनाउनु लागि एउटा भलाइ कोष निर्माण गर्नको लागि त्यो 5000 लिएको, कुनै त्यो फी होइन, संस्थाको लागि बनाउनको लागि।
त्यही त, संस्थालाई नै राम्रो हुन्छ नि त्यो त।
अनि त्यसपछि त्यहाँ लिइसकेपछि हामीले एउटा सिफारिस बनाउँछौँ मगर चलचित्रकर्मी सङ्घबाट। त्यसपछि त्यो सिफारिस लिएर आएर आदिवासी जनजाति चलचित्र महासङ्घमा जान्छ। आदिवासी जनजाति महासङ्घले चाहिँ त्यो सिफारिस अनुरूपको उनीहरूले फेरि सिफारिस बनाएर चलचित्र विकास बोर्डमा जान्छ। चलचित्र विकास बोर्डमा पठाइसकेपछि बल्ल यो चाहिँ फलाना मगर समुदायको चलचित्र हो भनेर तपाईँको चलचित्र दर्ता हुने र त्यसपछि निर्माण इजाजत दिने थियो। र जब चलचित्र बनिसक्यो, चलचित्र बनिसकेपछि फ्लोरमा गयो, चलचित्र बनिसकेपछि आफ्नो हिसाबले सो हुन्छ क्या। अब हामीले चाहिँ जब हामी नयाँ कार्य समिति आइसकेपछि हामीले चाहिँ के योजना गरेको छौँ भने चलचित्र दर्ता त्यो सेन्सर, चलचित्र निर्माण पछिको सेन्सर पनि चलचित्र विकास बोर्डले मात्रै होइन, हामीले पनि गर्नुपर्छ, सबभन्दा पहिला हाम्रो समुदायले गर्नुपर्छ भनेर चाहिँ हामीले माग ल्याएको हो।
त्यही त हो, पहिलो त समुदायलाई सोध्नु पर्यो नि, त्यो समुदायको वास्तविकता के छ त्यहाँबाट अनुमति लिएर बल्ल अगाडि जान पाइन्छ नि त।
योभन्दा के देख्यो भने अगाडि के देखियो भने एक दुईवटा चलचित्र संस्थासँग आउँदाखेरि ए सर ल एउटा दर्ता गरिदिनु पऱ्यो, फिल्म दर्ता गरिदिनु पऱ्यो, हामी यसरी बनाउँदैछौँ भनेर आउनुहुन्छ। हामीलाई त खुसी लाग्छ, चलचित्र बनाउनु भने त धेरै राम्रो हो नि त होइन। हामी त बरु नौतिक भौतिक होइन, आर्थिक सहयोग नगरे
ठिक छ, बनाओस् न, बनाएर प्रक्रियामा जाओस् होइन।
एकदम हामी त हौसला दिने हो, प्रेरणा दिने हो, ल बनाउनुहोस् भनेर हामी त झन् सपोर्ट दिने हो उहाँहरूलाई। तर उहाँले के गर्नुहुन्छ भने जुन चलचित्र बनाउनुहुन्छ बनाउने भनेर आउनुहुन्छ, बनाउने भनेर आउनु भइसकेपछि एउटा स्क्रिप्ट खेसरा स्क्रिप्ट लिएर आउनुहुन्छ कि उहाँहरूले फेरि के हुन्छ भने त्यही व्यक्तिले चलचित्र विकास बोर्डमा गयो भने तपाईँको सिस्टम पकडमा छैन मा जानुहुन्छ।
त्यही त, त्यो त सरासरी विभेद देखियो नि त त्यो त अब।
त्यही त्यही के भन्छ चलचित्रकर्मी तपाईँको हाम्रो संस्थामा आउँदाखेरि होइन, मगर चलचित्रकर्मी सङ्घमा आउँदाखेरि चाहिँ तपाईँको त्यो सिस्टममा आउनुहुन्न क्या, भनेको मतलब आफ्नो मान्छेले जे गरे नै हुन्छ भन्ने हिसाबले हेलचक्राइको रूपले आउनुहुन्छ।
त्यही त।
अनि स्क्रिप्ट एक प्रति दिनुहुन्छ अनि हामी त इजाजत दिन्छौँ। उहाँ गएपछि हाम्रो फेरि मगर समुदायको कति फिल्महरू चाहिँ अन the spot तपाईँको स्क्रिप्ट चेन्ज हुने हुन्छ क्या। अनि स्क्रिप्ट चेन्ज भइसकेपछि त्यो चलचित्र अब हामीले हेरे आउँदैनौँ संस्थाले, अनि सिधै अब कहिलेकाहीँ अब अलिकति राम्रै खालको लगानीको चलचित्र चाहिँ चलचित्र विकास बोर्डमा सेन्सर भएर उता गएर बजार हाम्रो मगर के भन्छ बजारमा जान्छ र केही चलचित्र चाहिँ तपाईँको सेन्सरै नभइकन सो गरिदिन्छ। अनि फेरि सो कहाँ हुन्छ भने हाम्रै समुदाय हो।
हो,
अनि समुदायले चाहिँ के भन्छ भने यस्तो चलचित्र बनाउने मगर चलचित्रकर्मी सङ्घले भनेर संस्थाले गाली गर्छ क्या, तर व्यक्तिले बनाएको नि खासमा संस्थाले।
त्यही त, त्यही त, व्यक्तिले बनाएको गाली पाउने फेरि संस्थाले फेरि।
त्यसले गर्दाखेरि अनि कति ठाउँमा चाहिँ के छ भने यस्तो चलचित्र आउँदैछ हामी के हेर्नु भन्ने पाइन्छ कि।
त्यही त, अब जब
अनि त्यसले गर्दाखेरि अब हामीले चाहिँ के छ भने मगर चलचित्रकर्मी सङ्घले चाहिँ सबभन्दा पहिला कथा लिएर आउने। फेरि कति ठाउँमा के छ भने अहिले म अध्यक्ष भएर के भन्छ आइरहँदा म कति 6 महिना 8 महिना बितेको छैन, 2-3 वटा कथा चोरी भयो भनेर फोन आइसक्यो। त्यसले गर्दाखेरि यो घटनाहरू नघटोस् होइन, यो समस्याहरू नआओस् भन्नको लागि सबभन्दा पहिला तपाईँको कथा स्क्रिप्ट होइन एकप्रति सहितको चलचित्र विकास के भन्छ मगर चलचित्रकर्मी सङ्घमा आउने र आइसकेपछि मगर चलचित्रकर्मी सङ्घले त्यसलाई दस्तावेजीकरणको रूपमा राख्छ होइन। भोलि तपाईँको कहिले मेरो फलानु कथा चोर्यो भन्दाखेरि त जसले दर्ता भयो त्यो अथेन्टिक हुन्छ, आधिकारिक हुन्छ होइन, चोर्ने केस पनि हुँदैन।
त्यही त।
र त्यसपछि हामीले चाहिँ चलचित्र निर्माण इजाजत दिइसक्यो, त्यो चलचित्र कस्तो खालको बन्यो भनेर सबभन्दा पहिला सञ्चार मन्त्रालयमा सेन्सर हुनुभन्दा अगाडि चाहिँ मगर सङ्घ, मगर चलचित्रकर्मी सङ्घ होइन लगायतका अब उनीहरूले कसलाई समेट्न सकिन्छ उहाँहरूलाई चाहिँ नेपाल जे होस् मगर समुदायका सङ्घ संस्थाहरू विशेष सङ्घ संस्थाहरूलाई राखेर चाहिँ त्यो चलचित्र सो गरिसकेपछि अनि मात्रै चलचित्र चाहिँ बजारमा जान पाउने अथवा नेपाल सरकारको सेन्सरमा जाने
कहाँ कहाँ के थप्न मिल्छ, कहाँ घटाउन मिल्छ, कुनै त्यस्तो अब समुदायप्रति अब चोट पुग्ने होइन त्यस्तो शब्दहरू पनि।
हो छ भने कहिलेकाहीँ के हुँदो रहेछ भने जस्तै तपाईँको नेपाल सरकार त अब कति के भन्छ एक जातीय रूपमा छ नि त, हो कि भन्नु न। अब मगर समुदाय कति कथा हुन्छ जुन मुद्दा चाहिँ मगर समुदायले होइन यो मुद्दा चाहिँ हाम्रो चलचित्र उठाइदियोस् भन्ने हुन्छ नि, त्यो चलचित्र के त्यो मुद्दाहरू चाहिँ कहिलेकाहीँ तपाईँको नेपाल सरकारले काटिदिन सक्छ क्या होइन, ए यो त भएन
हो। किनभने त्यही त्यो अर्को जातिलाई चाहिँ मन नपर्न सक्छ, नमिल्न सक्छ, तर त्यही विषय चाहिँ मगर समुदायलाई चाहिँ चाहिएको हुन्छ, त्यो उठ्नुपर्ने हुन्छ।
मन न चाहिएको हुन्छ। त्यसको लागि अब वर्षौँदेखि होइन मुभमेन्टमा लागिरहेको हुन्छ होइन, संस्था लागिरहेको हुन्छ।
त्यति
त्यसले गर्दाखेरि बुझाउनु पर्यो।
त्यो चाहिँ बुझाउनु पऱ्यो कि यहाँहरूले चाहिँ बुझाउन सक्नु पऱ्यो।
त्यो चाहिँ यदि पहिला नै तपाईँ चलचित्र बनिसकेपछि ल के भन्छ सेन्सर चाहिँ मगर चलचित्रकर्मी सङ्घ लगायत मगर सङ्घ लगायतको होइन सबै बसेर गऱ्यो भने ल यो मुद्दाहरू चाहिँ नेपाल सरकारले पनि काट्न पाउँदैन भनेर हामी तपाईँको त्यसको रूपमा अगाडि बढ्न सक्छौँ, बस्न सक्छौँ नि त।
त्यही त।
तपाईँको त्यो गर्नको लागि हामीले चाहिँ अहिले के योजना गरिरहेका छौँ भने अब हामीले तत्काल त्यो हामी आउट पनि गर्दैछौँ। मगर चलचित्र यदि मगर संस्कार संस्कृति आधारित चलचित्र बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिला यसरी दर्ता प्रक्रियामा आउनुपर्छ र दर्ता प्रक्रिया आइसकेपछि चलचित्र बनिसकेपछि जुन हामीलाई स्क्रिप्ट दिएको थियो नि त संस्थालाई जुन स्क्रिप्ट बुझाएको अनुसार त्यो अनुसार 10-15% मात्रै तलमाथि अलिकति मिलाएर होइन मिलाउनु पाउनेछ। त्योभन्दा नेपाल सरकारको नियम पनि हो कि त्यो खासमा नेपाल के भन्छ चलचित्र विकास बोर्डको पनि नियम हो कि उसले भन्यो नि 10-15% भन्दा करेक्सन गर्नु पाउँदैन क्या।
त्यही त।
अनि त्यो अनुसारको गरिसकेपछि फेरि भोलि चलचित्र बनिसकेपछि अनि के भन्छ कस्तो बन्यो त चलचित्र। अब हाम्रो एकजना सरले भन्नुहुन्छ होइन, उहाँले भन्नुभएको छ अब एउटा बनाउँछु भनेर ऊ गयो होइन, यहाँबाट इजाजत लिएर गयो, उहाँ गएपछि घोडा बनाउँछु भनेर गयो, उहाँ गएर गधा बनाएको भने जस्तो होइन। हाम्रो चलचित्र भएको कारणले गर्दाखेरि न कति समस्या आएको, बजारीकरण नभएको हो।
त्यही त। यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो कि।
त्यो कुरा चाहिँ त्यो सिस्टममा हामीले ल्याउन खोज्दैछौँ होइन। त्यसको लागि हामी मगर समुदायसँग पनि हामी तपाईँको पहल गर्छौँ होइन, उसँग नै हामी सहकार्य गरेर जान्छौँ भनेर हामी अब तुरन्त एकचोटि हामी मिटिङ बस्दैछौँ होइन।
त्यही त, मगर सङ्घसँग बस्नु पऱ्यो, अभिभावक संस्था हो होइन, किनभने उहाँहरूलाई धेरै कुराहरू थाहा छ नि त।
एउटा हो अब हो
अझै राय सल्लाह लिएर अब मगर चलचित्र कर्मी सङ्घका पदाधिकारीहरू यहाँ लगायत बस्नुभयो भने अझै राम्रो आउँछ नि त, वास्तविकता के हो त त्यो समाजको चित्रण देखिन्छ कि।
म मगर सङ्घले सहयोग गरिरहनु पनि भएको छ अझै पनि होइन, किनभने तपाईँको मगर सङ्घको त चार खम्बे नीति अन्तर्गतको एउटा त तपाईँको चलचित्र पर्छ कि हो कि भन्नु अब कलालाई
त्यही त, कलालाई त आफ्नो कला क्षेत्रलाई त देखाउने नै भन्ने कुरा छ नि त।
त्यसले गर्दाखेरि उहाँहरूले सहयोग गरिरहनु भएको छ र अझै पनि हामी होइन अझ डिपली जान पाए अझ राम्रो हुन्थ्यो।
त्यही त, उहाँहरू त अभिभावक नै हो, अब उहाँहरूले त सधैँ नै हेरिराख्नुपर्छ।
अभिभावकै हो, हजुर हो हजुर
र साँच्चै नै यहाँ चाहिँ मगर चलचित्र कर्मी भएर यो क्षेत्रमा लाग्दा, फिल्म बनाउँदा, फिल्मै रमाउँदा, फिल्मकै लागि गाउँ गाउँमा जाँदाखेरि होइन?
हजुर।
अनि एकचोटि फेरि आफ्नो जिन्दगीलाई हेर्दा र अन्य वातावरणलाई हेर्दाखेरि के पाएर के गुमायो जस्तो लाग्छ यो क्षेत्रमा आउँदाखेरि?
होइन, तपाईँको मान्छे सस्टेन हुनलाई दुईवटा कुरा, एउटा प्यासन चाहिन्छ र एउटा तपाईँको आर्थिक स्रोतले होइन सक्षम हुन सक्ने क्षमता चाहिन्छ। दुईवटा भयो भने जे कुरा पनि ऊ अडिने हो, हो कि भन न। कति मान्छेहरू तपाईँको कला क्षेत्रमा लाग्नेहरू अडिने भनेको उनीहरूको प्यासनले हो, एक दिन म सफल हुन्छु भनेर लाग्ने हो, देख्नु पर्यो र हरेकको सपना हुन्छ भने।
त्यो सपना चाहिँ देख्नु पर्यो कि होइन?
र अर्को कुरा अर्कोतिर टिक्ने भनेको आर्थिक समृद्धि होइन, जसले आर्थिक रूपमा उसले होइन भनेको जति कमाउन सकिन्छ। हुन त मान्छे कहिले कमाएर सम्पन्न हुँदैन, तर पनि अलिकति भए पनि उसलाई सस्टेन हुने भयो भने त्यसले ऊ तपाईँको त्यहाँ हुने हो।
कमाएर कहिले सम्पन्न हुँदैन।
भनेको मतलब यो चलचित्र सेक्टर भनेको पैसाभन्दा पनि उसको प्यासन भन्छ नि।
साँच्चै नै एउटा मान्छे कि एउटा मान्छेले धरतीमा जन्मिसकेपछि एउटा जन्मेर अलिकति बुझ्ने भइसकेपछि के त्यो सङ्घर्ष, त्यो चाहिँ एउटा मान्छेको जीवन हुन्छ नि, जीवनलाई अनि सङ्घर्षलाई एउटा प्रेमलाई चाहिँ कसरी बुझ्छन् त?
हजुर हजुर।
यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
मैले खासमा तपाईँको मेरो जीवनको प्रेम भनेको नै चलचित्र हो होइन। आजसम्म म मेरो साथीहरू धेरै कहाँ कहाँ पुगिसके, के के गरिसके होइन, तर म यहीँ छु, अब त्यहीँ छु, त्यही सपना देखिरहेको छु।
त्यही त, विश्वास मगर चाहिँ त्यही चलचित्रमा चाहिँ आफ्नो प्रेम त्यो सपना देखिराख्नु भएको छ।
अब घर परिवारमा पनि धेरै बुवा मम्मीले भन्नुहुन्थ्यो, अब बुवा त बित्नुभयो एक वर्ष भयो, सायद मेरो दुःखको कुरा त्यो हो। मेरो बुवाको अगाडि मैले एउटा चलचित्र, सफल चलचित्र बनाउँछु र उसलाई फन्डमा ल्याएर देखाउँछु भन्ने मेरो ठुलो सपना थियो। त्यो सपना पुरा भएन। अब मैले जतिसुकै जे गरे पनि मेरो बुवाको सपना म पुरा गर्न सक्दिनँ होइन।
त्यही त, अब उहाँको भौतिक शरीर नभए पनि आध्यात्मिक स्तरबाट त सधैँ हेरिराख्नुहुन्छ नि त।
तर अनि जे होस् केही समुदायमा चाहिँ जे होस् अरू केही नभए पनि सानो भए पनि एउटा परिचय बनाउन सकेँ होइन। मेरो जीवनको सबभन्दा ठुलो नै मेरो यही हो। अब घर परिवारले भन्नुहुन्छ यो बेलामा त कमाउने हो, जमाउने हो होइन।
उमेर हुँदै कमाऊ, विदेश जाऊ भने होला।
धेरै साथीहरू विदेश गइसक्यो, आफ्नो हिसाबमा सेटल भइसक्यो, तर म कहिले पनि त्यो उसमा विदेश जाने पनि चक्कर लागेन, इच्छा पनि भएन होइन। नेपालमै बस्छु, यो चलचित्रमा म के गर्छु, के नाम कमाउँछु भनेर लाग्यो, तर आजसम्म सफल चाहिँ भएको छैन होइन।
त्यही त म यहीँनिर जोड्न चाहन्छु, सफलता केलाई भन्नुहुन्छ यहाँले?
जुन दिन हामीले एउटा मनमा राखेको एउटा प्यासन हुन्छ, जोसुकै मान्छेको तपाईँको एउटा सबभन्दा ठुलो एउटा गोल हुन्छ, एउटा प्यासन हुन्छ होइन।
त्यो भित्र मनमा हुन्छ नि, दबिएर बसेको हुन्छ।
त्योसँग सहायक धेरै हाँगाहरू हुन्छ कि जतिसुकै त्यो हाँगा सफल भए पनि तर अब मेन गोल एचिभ उसले पाउँदैन भने त्यो तपाईँको सफलता उसले मान्दैन।
त्यही त, मेन जरा त्यो जुन चाहिँ त्यो
अब जस्तै मानौ एकछिनको लागि मैले एक स्टेपमा सफल पाएँ, तर मान्छेको अगाडि चाहिँ उहाँ त सफल छ होइन, चिनेको छ दुई चारजना मान्छेले भयो भने छ, तर मेरो मेन गोल त धेरै माथि छ नि।
त्यही त अझै प्राप्त गर्नुपर्ने छ, अझै सङ्घर्ष गर्नुपर्ने छ होइन?
म धेरै सङ्घर्ष गर्नुपर्ने छ। जुन दिन अब त्यो सायद मान्छे जन्मिसकेपछि त्यो गोल त कहिले पनि पुरा चाहिँ हुँदैन होला, केही अपवादको रूपमा दुई चारजनाले होला, तर प्रायःलाई हुँदैन।
तर हरेस खानु भएन होइन?
त्यो सपनामा दगुर्दा दगुर्दै मान्छेको होइन जीवन अन्त्य हुन्छ। तर होइन हरेस खाएको छैन, तब एक दिन सफल होला भन्ने, एक दिनको लागि होइन हजारौँ दिन बिताइरहेको छु भने जस्तो।
सफल हुन्छ, लागिराख्नु पर्यो होइन? त्यही त, थुप्रै समुदायले आफ्नो आफ्नो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि फिल्ममा उतारिरहेका छन्।
हजुर
यहाँले पनि एउटा मगरको इतिहासलाई चाहिँ फिल्ममा उतारेर अन्तर्राष्ट्रियकरण गर्नको लागि लागिराख्नु भएको छ नि त होइन?
हजुर हो,
यसको बावजुद पनि यहाँले चाहिँ साँच्चै नै मगर चलचित्र कर्मीमा लागिसकेपछि अवसरका ढोकाहरू होइन, सम्मानको ढोकाहरू यस्तो छ है, किन यहाँलाई त यति बेला दर्शकले हेरेर बसिराख्नु भएको छ, यहाँका फ्यानहरूले हेरेर बसिराख्नु भएको छ नि त होइन?
हजुर हजुर हो।
हामी लाग्नुपर्छ, हामी अहिले सुतिरहेका छौँ, तर यो बाटोमा लाग्यो भने हामीले थुप्रै बाटाहरू पाउँछौँ, थुप्रै सफलताहरू पाउन सक्छौँ भनेर त्यस्ता सम्मानको ढोकाहरू, सफलताका ढोकाहरू होइन, कुनै न कुनै मान्छेको एउटा सपना हुन्छ, त्यो मिसनको ढोकाहरू के छन् त अब?
चलचित्रमा गीत सङ्गीत अभिनय होइन धेरै कुरा छ कि मान्छे साँच्चै भनौँ भने मान्छेको रङ्गिन जुन एउटा तपाईँको सपना देख्छ नि मान्छेले होइन, मैले राम्रो देख्न पाऊँ होइन, अरूले हेर्दा मलाई अलिकति फेमस भएको देख्न पाऊँ, दुई चारजना मलाई चिन्न पाऊँ होइन, मलाई बोल्न मन लाग्छ यो बोल्ने कुरा पनि प्रकट गर्न पाऊँ, मलाई नाच्न मन लाग्छ, ती सब समेट्ने भनेको चलचित्र हो। चलचित्र यदि बुझ्ने भने एकदम भास्ट छ कि होइन, र चलचित्र मन नपर्ने कोही छैन, तर चलचित्र कस्तो खाले बनेको छ त्यसमा भर पर्छ होइन।
हो।
अहिले त झन् तपाईँको चलचित्र भनेको एउटा श्रव्य दृश्य होइन, उनीहरूको माध्यमबाट मान्छेले गर्ने हो होइन, माध्यम हो। र अहिले त स्कुलहरूमा पनि तपाईँको अडियो भिडियोहरू हुन्छ कि श्रव्य दृश्य भनेर प्रोजेक्टरको व्यवस्था हुन्छ, हलको व्यवस्था हुन्छ, भनेको मतलब चलचित्र त्यो हो कि, तर त्यसलाई कसरी प्रयोग गरिरहेको छ भन्ने कुरामा भर पर्छ होइन। जस्तै अहिले कति हाम्रो विशेष म नेपाल के भन्छ उसमा भन्दा पनि विशेष हाम्रो मगर समुदायमा जान्छु होइन, मगर समुदायमा धेरै चलचित्रसँग होइन ऊ भएको रुचि राखेको कलाकारहरू छ। झन् हामी मगर समुदायहरू त गीत सङ्गीतमा धनी होइन, कला संस्कारमा धनी, संस्कृतिमा धनी भएको ऊ हो समुदाय हो।
त्यही त,
र त्यो उसको लागि त झन् चलचित्र भनेको धेरै राम्रो प्लेटफर्म हो कि कति यसमा चलचित्रमा इच्छा होइन लागेर यसमा समय के भन्छ आउनुहुन्छ।
त्यही त,
र दुर्भाग्य के छ भने चलचित्रले तपाईँको आफ्नो कति आर्थिक रूपमा व्यवसायीकरण नगर्दाखेरि चाहिँ यसमा तपाईँको भविष्य अन्यल छ कि। तर अहिले म अध्यक्ष भइरहँदाखेरि मैले दुई तिनवटा कुरालाई चाहिँ चलचित्रलाई व्यवसायीकरण गर्नुपर्छ होइन। जस्तै अघि मैले कथालाई सेन्सर लगाउनुपर्छ भने त्यो कथाको सेन्सर लगाउनु भनेको संस्थालाई मात्रै होइन कि होइन, चलचित्रकर्मी आफैलाई पनि फाइदाको कुरा हो एउटा। दोस्रो कुरा बजारीकरणको हिसाबले अब भने अहिले तपाईँको मगर चलचित्रकर्मी मगर चलचित्र स्थापना भएकोदेखि आज लगभग 15-20 वर्ष भइसक्यो। गुरुङको 10 वर्षभित्रमा तपाईँको होइन 400-500वटा चलचित्र बन्नु, तर जनसङ्ख्या हिसाबले त गुरुङ कम हो नि त होइन।
त्यही त,
मगरको 50-60वटा बन्नु भनेको त्यो हो चलचित्र समुदाय कहाँ छ।
त्यही त। कहाँ छ त समुदाय भन्ने पनि देखियो कि प्रश्न गर्ने आइहाल्यो नि।
अर्को कुरा लगानीकर्ताको अभावले पनि हुनसक्छ, किनभने जसले पनि लगानी भनेको उसको सुरक्षित भएर होइन, सुरक्षाको अब जस्तै लगानीको सुरक्षाको प्रत्याभूति दिन सक्यो भने उसले लगानी गर्ने हो।
त्यही त, यहाँ त छैन, डुब्छ भनेर डराउँछन्।
अब हामी डुब्छ भने डराउँछ। हामीले चाहिँ के गर्न सकिरहेको छ भने त्यसलाई व्यवसायीकरण गर्न सकेका छैन। व्यवसायीकरण गर्नलाई के हुन्छ भने बजारीकरणको एउटा तपाईँको सिस्टम हुनु पर्यो। बजारीकरण अहिलेसम्म चलचित्र निर्माण गर्न सकेका छैन। हामी सबै च्यारिटी सोमा सीमित छौँ। देश विदेशमा अलग सो गर्न सक्ने, अब जब चाहिँ अब आफ्नो लिङ्क हुने सञ्जाल हुनेले तपाईँको सो गर्यो, नत्र भने लगानी गर्नु के भन्छ सुरक्षित गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि चलचित्र मगर चलचित्रमा लगानीकर्ता नपाएको। तर म चाहिँ के भन्छु भने म संस्थागत पनि भन्न चाहन्छु र व्यक्तिगत पनि आफूले के भन्न चाहन्छु भने यदि लगानी नेपाली चलचित्रमा लगानी गर्नुभन्दा तपाईँको मगर चलचित्रमा लगानी गऱ्यो भने सुरक्षित छ क्या। तर खट्न सक्नु पर्यो, चलचित्र त्यही अनुसार बन्नु पर्यो होइन।
त्यही त, जनचेतनाको अभाव छ मेन कुरा।
अभाव मगर चलचित्र भनेपछि तपाईँको नेपाली चलचित्र चाहिँ ठुलो कास्ट किन्नै पर्दैन होइन। जस्तै दयाङलाललाई 40 लाख तिरेर होइन तपाईँको फिल्म खेलाउनुहुन्छ नि त, त्यसरी हामीले कास्ट किन्नु पर्दैन मगर समुदायको भनेपछि। एउटा कुरा कास्टमा लगानी भएन। दोस्रो कुरा तपाईँको के छ भने हरेक कुरामा तपाईँको नेपाली चलचित्र जस्तो लगानी लाग्दैन। सरकारबाट पनि तपाईँको जातीय संस्था जातीय चलचित्र भनेपछि अलिकति तपाईँको नियम खुकुलो छ होइन। तेस्रो कुरा के छ भने यदि नेपाली चलचित्र ठुलो फ्रेममा बनाउँछ त्यो त जताततै च्यारिटी सोमा सीमित गर्न सकिन्न। हलले जति सो गर्यो त्यही नै हो, हलमा पनि त्यहाँ तपाईँको विभिन्न मतभेद छ। तर मगर चलचित्र बन्यो भने त कम्तीमा पनि च्यारिटी सो गर्न पायो होइन। विदेशतिर मगर चलचित्र भन्यो त्यो त सानो सानो ठाउँमा पनि प्रोजेक्टरबाट सो गर्न सक्यो नि त। जस्तै अहिले के छ भने हामीले एउटा के पहल गर्न लागेको छ मगर सङ्घसँग त्यही हामी सहकार्य गर्न लागेका छौँ। के छ भने हामीले मगर चलचित्र भनेर बनाइसकेपछि मगर समुदायमा रहेको हाम्रो मेन मगर सङ्घले पनि एउटा के भने जति नै उहाँको तपाईँको जिल्ला होइन स्थानीय निकायहरू छ नि, जिल्ला कार्य समिति छ, स्थानीय होइन नगर निकायहरू छ, टन्न छ, तिनीहरूसँग जोडेर हामीले काम गर्न सक्यो भने, सो गर्न सक्यो भने मगर सङ्घको अहिले 65-70वटा तपाईँको होइन जिल्ला ऊ मात्रै छ होइन। एउटा सो मात्रै गरिदियो भने एउटा सोको तपाईँको 50,000 मात्रै दियो भने ल त कति हुन्छ।
त्यही त, 70वटै जिल्लामा छ, देश विदेशमै छन् कति हो कति शाखा।
बरु त्यस्तो त्यो जिल्लाको अझ जिल्लाभित्र पनि तपाईँको नगर छ, नगरपछि वडा छ होइन, कति क्लब छ, महिला समूह छ, हो त्यो गर्न सक्यो भने मगर चलचित्रको एकदम लगानी सुरक्षित हुन्छ एउटा।
त्यही त, उपशाखा कति हो कति हो कति छ। त्यही त, सहकारी समन्वयको चाहिँ अभाव देखियो।
अर्को कुरा विदेशतिर जातीय संस्थाको जस्तै मगर राम्रो ऊ छ क्या तपाईँको संस्थाहरू होइन, ग्रुपहरू एकदम राम्रो छ, तिनीहरू एक्टिभ भएर काम गरिरहेको छ। अहिले चाहिँ के छ भने मैले के भनिरहेको छु भने अहिले तपाईँको जस्तै बजारीकरण गर्दाखेरि नि सबै हिसाबले बजारीकरण गर्नु पऱ्यो क्या, हो कि भनौँ न। जस्तै म पूर्व काभ्रेको म के भन्छ मैले एउटा मगर फिल्म बनाएँ भने मैले अब मेरो पश्चिमतिर मेरो चिनजान छैन, सञ्जाल छैन भने मैले सो गर्न सक्दिनँ कि।
त्यही त।
अब पश्चिमतिर जो सञ्जाल छ राम्रो छ, उसको जसको राम्रो लिङ्क छ उसले चाहिँ सो गरेर मजाले लगानीको दोब्बर तेब्बर गर्न सकिन्छ। अहिले केही चलचित्रहरूले त्यस्तो लगानीको तेब्बर उठाएको पनि छ कि। अब सबैको लागि त चलचित्र फेरि बनाएको त सबै होइन, चलचित्र मगर समुदायको लागि हो। त्यसको लागि उनीहरूले चाहिँ तपाईँको बजारी सभ्य भएर बजारीकरणको रूपमा एउटा तपाईँको राम्रो सिस्टम बसाल्न सक्यो भने सबै चलचित्र उति सो पाउँछ, उति दर्शक पाउँछ, उति लगानीको होइन।
यसमा म मेरो एउटा आइडेन्टिटी, मेरो एउटा पहिचान बनाएर मात्रै म एउटा नयाँ इतिहास रच्न चाहन्छु भन्ने त्यो एउटा खुसीको पल हुन्छ, त्यो बताउँदै र आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यो पल अहिलेसम्म मैले पाएको चाहिँ छैन, तर सानो सानो पलहरू पाएको छु।
तर त्यो बनाउन चाहिँ हिँडिराख्नु भएको छ।
जस्तै मैले त्यो खुर्पेटो चलचित्र निर्माणको क्रममा मैले यति तपाईँको दुःख भोगेको थिएँ। त्यो बेला मेरो बुवा क्यान्सर भएर बिमारी हुन्थ्यो घरमा, म सुटिङमा थिएँ।
र अब त्यो अलिअलि काम गर्दाखेरि होइन विभिन्न तपाईँको बाधा समस्याहरू त आइहाल्छ। त्यो समयमा यति दुःख पीडा थिएँ। पछि काम गरेँ, सो गरेँ, पछि बिचमा त्यही हुन्छ नि त, जस्तै लगानीको हिसाबले जुन एकजना लगानीकर्तालाई बल्ल बल्ल ल्याएको हुन्छ, त्यो लगानीकर्तालाई 10 जनाले कुरा उचालिदिन्छ, यो फिल्ममा लगानी गर्छ यताउता भनेर गर्छ। त्यस्तो त्यस्तो केसले गर्दाखेरि त्यो बेला यति समस्यामा हुन्छ। तर जब चलचित्र सो भएर दर्शकहरूले ओहो फिल्म राम्रो छ भनेको गर्छ, त्यो जति खुसीको पल केही हुन्न क्या। त्यो बेलामा आफूले तपाईँको करोडौँ कमाएको जस्तो फिल हुन्छ क्या। त्यो म मात्र होइन, आम तपाईँको चलचित्रकर्मीलाई हुन्छ, निर्देशकहरूलाई हुन्छ, खुसी हुन्छ जब दर्शकले ओहो खुसी यति राम्रो फिल्म बनाउँछ ल बधाई भन्नुहुन्छ।
त्यो भित्रैबाट आउने त्यो खुसी है, त्यो अन्तरात्मादेखि।
जस्तै मैले पोखरामा एउटा सो गर्दाखेरि एकजना लाउरिनी आमै हुनुहुन्थ्यो, उहाँले मेरो टाउकोमा हात राखेर भन्नुभएको छ, मैले अहिले त्यो फोटो अहिले पनि मैले राखेको छु। उहाँले म बाँच्नुभन्दा अगाडि एउटा यस्तो फिल्म हेर्न मन थियो, यो फिल्म हेरेँ खुसी भयो, तपाईँले सोचेको कुरा पुरा होस् भनेर त्यो आमाले मेरो टाउकोमा हात राख्नु भएको छ कि मैले कहिले बिर्सिनँ कि।
त्यो आशीर्वाद दिनुभयो नि त है।
आशीर्वाद भनेको मतलब कस्तो भने जे होस् मैले खोजेको त्यो थियो कि खासमा उसको मन छोयो होइन, उसले मन पराउनु भयो, हो त्यो पल चाहिँ सबभन्दा खुसीको पल हुन्छ। मैले त्यही चलचित्र सो गर्दाखेरि र पछिल्लो समय मैले यो एउटा खिल भन्ने सर्ट मुभी गरेको थिएँ, त्यसमा पनि अवार्डहरू यसो पाउँदाखेरि एकदम आफूलाई खुसी महसुस गरेको। तर जुन हजुरले भन्नुभएको त्यो पल चाहिँ आएको छैन।
र दर्शकलाई केही भन्नु छ?
आज म एउटा संस्थागत रूपमा भन्नुपर्दाखेरि होइन, मैले केही तपाईँको चलचित्रहरू चाहिँ एउटा मगर चलचित्रहरूलाई चाहिँ एउटा स्तर बनाउनको लागि होइन, गुणस्तर बनाउनको लागि, बजारीकरणको हिसाबले पनि बनाउनको लागि केही अब नीति नियमहरू चाहिँ हामीले एउटा के भन्छ ल्याउँदैछौँ। आम तपाईँको मगर समुदायको चलचित्रकर्मीहरूको लागि त्यो हक हितको कुरा हुनेछ, तर उहाँले प्रति बुझ्नुहुन्छ कि बुझ्नुहुन्न आफ्नो ठाउँमा छ होइन। सेन्सरको कुरादेखि लिएर बजारीकरणकोदेखि कुरा लिएर एउटा कलाकारलाई कसरी सस्टेन गर्ने भन्ने हिसाबको होइन कुरा ल्याउँदैछौँ। त्यसमा चाहिँ अब हामीले तत्काल त्यो हाम्रो नीति नियम र कार्यनीति तयार गर्दैछौँ, हामी त्यसमा तयारीमा छौँ। र अर्को कुरा व्यक्तिगत तर्फबाट चाहिँ अब संस्था काम सँगसँगै मैले अब धेरै भयो चलचित्र नबनाएको मैले सिङ्गो चलचित्र, र अब एउटा घाटो भन्ने चलचित्र बनाउँदैछौँ होइन। त्यो चाहिँ धन्यवाद, त्यो चाहिँ एउटा मगर समुदायको होइन कथा हो र यो चाहिँ नेपाल सरकार चलचित्र विकास बोर्डले चाहिँ टप 10मा सेलेक्ट गरेको कथा हो।
अग्रिम शुभकामना छ।
यसलाई चाहिँ चलचित्र विकास बोर्डले चाहिँ सहयोग गर्छु भन्ने हिसाबले गर्नुभएको थियो। पछि बिचमा अब त चलचित्र उसमा अध्यक्ष फेरि नि के फेरि नि गर्दाखेरि त्यो गर्नु भएन र अहिले आफ्नै हिसाबले गर्छौँ भनेर हामीले त्यो गरिरहेका छौँ। लगभग लगभग तपाईँको लेखन चरणको अन्तिम उसमा हामीले गरिसकेका छौँ र हामीले केही निर्माणको केही पक्षहरूलाई खोजिरहेका छौँ होइन सहकार्यको हिसाबले, किनभने अब यो कथा भनेको अलिकति समुदायको अलिकति कथा पनि हो, यसलाई कसरी उठाउन सकिन्छ अलिकति उस हिसाबले प्रविधि हिसाबले नै उनको लागि चाहिँ हामीले एउटा त्यो तयार गर्दैछौँ। सायद यसको मङ्सिर पुसतिर मिल्यो भने हामी सुटिङ गर्ने तयारी छौँ, छायाङ्कन गर्ने हुन्छ र त्यो अनुसारको अब खुरपिटो पछाडिको त्यो हुन्छ होला सायद होइन, त्यो भन्न चाहन्छु हजुर।
छायाङ्कन गर्ने चाहिँ तयारी छ। जस दर्शकहरूलाई दिन चाहनुहुन्छ उपहार।
र अरू आज यस गोल मिडिया कार्यक्रममा आएर मैले एउटा बोल्ने एउटा होइन सौभाग्य प्राप्त गरेको छु र मेरो संस्थागत कुरा र व्यक्तिगत कुराहरू यहाँ व्यक्त अभिव्यक्त गर्ने एउटा मौका अवसर जुराइदिनु भएको छ, त्यसको लागि दिदी दिपा दिदीलाई धेरै धेरै धन्यवाद है संस्थागत र व्यक्तिगत तर्फबाट।
धन्यवाद।
र यस गोल मिडियालाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी मगर भित्र पनि मगर चलचित्र कर्मी सङ्घ नेपालले के के गरिरहेको छ, एउटा समुदायका लागि बनाएका चलचित्र जति पनि फिल्महरू छन् ती फिल्महरू चाहिँ समुदायले दर्शकले पनि मन पराइदियोस् र उहाँहरूलाई हौसला प्रेरणा दिन हुनको लागि पनि यहीँबाट आह्वान गर्दै र आजका अतिथिज्यू हुनुहुन्थ्यो मगर चलचित्र कर्मी सङ्घ नेपालका अध्यक्षज्यू हुनुहुन्थ्यो विकास आले मगर विश्वास हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक यस्तै र योभन्दा फरक फरक विषयवस्तुमा यहाँहरूको साथमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।